नमस्कार। यति बेला हाम्रो माझ महाकाल गुरु र राधिका दिदी हुनुहुन्छ। तपाईँहरूलाई नमस्कार, स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद आज यो मौका दिनुभएकोमा। मैले चाहिँ नि उहाँ बहिनीको राधिका सञ्जेल उहाँको चाहिँ नि मैले सामाजिक सञ्जालमा भिडियोहरू हेरेँ।
हजुर हजुर
अब उहाँ चाहिँ अगाडि बिताउनु भएका उहाँका पलहरू, उहाँका कुराहरू, धेरै दुःख गर्नुभएको, उहाँ डिप्रेसनमा पनि जानुभएको, उहाँ चाहिँ नि विष किनेर मर्नको लागि पनि तयार हुनुभएको र अहिले चाहिँ नि आफ्नो साधारण एउटा व्यवसाय गरेर चाहिँ नि आफू बाँचिराख्नु भएको, उहाँलाई चाहिँ घर परिवारले पनि छोडेको भन्ने कुराहरू चाहिँ नि उहाँले गर्नुभयो होइन।
हजुर।
उहाँले आफूले,
अब गुरु, मैले तपाईँको कुरा काटिहालेँ।
हजुर भन्नुहोस्।
तपाईँले केही समय अगाडि म यसो गर्छु, उसो गर्छु, यसो गर्न सक्छु, ममा यो शक्ति छ, ऊ शक्ति छ भन्नुहुन्थ्यो नि।
हजुर,
अब तपाईँको शक्तिले दिदीको समस्या समाधान गर्नेतिर लाग्न पर्यो। त्यो हेर्छौँ हामी, जनताले हेर्छ के गर्न सकिएला। उहाँको सोच भनेको चाहिँ बेला बेला मरौँ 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 भन्ने मात्र खालको सोच नै हेर्छ।
अब
त्यो समस्या समाधान गर्न सकिन्छ?
त्यो सोच चाहिँ उहाँको हराएर जान्छ आजदेखि।
जान्छ तपाईँसँग भेट भएपछि।
उहाँको त्यो मरौँ मरौँ होइन, अब म बिस्काउँ म झुन्ड्यौँ भन्ने उहाँको जुन भित्री मनको आन्तरिक इच्छा छ त्यो इच्छा मरेर जान्छ। उहाँलाई त्यो विषयमा आउँदैन, त्यो शक्तिले जित्छ।
तपाईँको त्यो शक्तिले जित्छ, दिदीको त्यो कुविचार हट्छ।
किनभने हाम्रो कुविचार हट्छ, हाम्रो पोजिटिभ शक्ति हुन्छ, हामीसँग नेगेटिभ शक्ति हुँदैन।
हजुर
हामीसँग पोजिटिभ शक्ति भएकोले, हामीसँग सकारात्मक शक्ति भएको कारणले गर्दाखेरि उहाँको त्यो नकारात्मक शक्तिहरू डराएर जान्छ, हटेर जान्छ। उहाँले धेरै दुःख गर्नुभएको छ।
हजुर।
उहाँलाई चाहिँ नि जति अब दर्शकहरूले हेर्दै हुनुहुन्छ, जतिले उहाँ सुन्दै हुनुहुन्छ यो भिडियो, जतिले हेर्दै हुनुहुन्छ, उहाँलाई चाहिँ नि सक्ने सहयोग गरिदिनु होला। उहाँलाई चाहिँ नि एउटा अब हाम्रै दिदी बहिनी सम्झेर उहाँलाई अब सहयोग गरिदिनु होला भनेर म सबैसँग आग्रह पनि गर्छु, अपिल पनि गर्छु र सबैले सकेको सहयोग गरिदिनु होला।
दिदी के भन्न चाहनुहुन्छ? तपाईँको समस्या समाधान हुन्छ अरे त गुरुले भन्नुभयो।
गुरुबाको आशीर्वाद लाएर समाधान भइदिए राम्रो हुन्थ्यो नि मेरो पनि, होइन र?
हजुर हजुर।
अब उहाँको आशीर्वादले अब राम्रो होस् भनेर आशीर्वाद दिने
तपाईँमा भएको नकारात्मक सोचहरू चाहिँ अन्त्य उहाँले गरिदिन सक्नुहुन्छ अरे।
सोचहरू चाहिँ गइहोस्, सक्नु हुनसक्छ।
हेरौँ आगामी दिनमा के होला है।
हेरौँ।
हेर्नु होला तपाईँहरूले, उहाँको नकारात्मक शक्ति सबै हटेर जान्छ, सकारात्मक शक्ति उहाँमा प्रवेश आजैबाट, अहिलेबाट गरिसक्यो, भरेबाट गर्छ, भोलिबाट गर्छ भन्ने होइन, अहिलेबाट गरिसक्यो होइन।
ए
सबैसँग सकारात्मक शक्ति रह्यो भनेदेखि जस्तै काठमाडौँका मेयर बालेन शाह, उहाँसँग पनि सकारात्मक शक्ति थियो र उहाँले गर्दै जानुभयो।
हो,
उहाँको विरोधमा त कति लागेछन् लागेछन् मान्छे, तर पनि उहाँले आफूले यो काम चाहिँ जनताको लागि राम्रो हुन्छ भनेर गर्नुभएको छ नि।
छ छ।
कति रुकावटहरू उहाँलाई आएको छ, तर पनि उहाँले गर्दै जानुभएको छ। अब त्यो 22 नम्बर वडामा चाहिँ नि रुख रोपेर रुख फालिदियो अरे, त्यहाँ चाहिँ नि के फुटपाथ बनायो अरे, फुटपाथ पनि उप्काएर फालिदियो अरे भन्ने कुराहरू सुनियो।
हजुर हजुर
अब तर उहाँ त मेयर हो, मेयरले चाहिँ तपाईँको सबै जनता, वडा अध्यक्ष, सदस्य सबैलाई सल्लाह गरेर उहाँ चाहिँ प्रमुख हो, अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीले यसो भन्यो भनेर उहाँले पनि अब त्यो प्रधानमन्त्रीसँगै जोरी खोजेर जानु चाहिँ अलिक उचित हुँदैन।
हजुर।
समझदारी गरेर एउटा वार्ता गरेर जाँदा राम्रो हुन्छ। प्रधानमन्त्रीज्यूले पनि ए यो मलाई मेयर हो, यसले के चाहिँ गर्छ, मभन्दा हैसियतमा सानो छ भन्ने पक्ष लिनु भएन। प्रधानमन्त्रीले पनि उहाँलाई चाहिँ नि ए यो पनि एउटा केही हो, यो काठमाडौँ मेयर हो, काठमाडौँको यो देशकै ठुलो नगरपालिकाको मेयर हो भनेर प्रधानमन्त्रीले नि बुझेर उहाँलाई चाहिँ सबैले सपोर्ट गरेर, सबैले साथ समर्थन दिएर जनतालाई सुविधा हुने काम गरिरहेको छ भने त्यस्ता व्यक्तिलाई सघाउनु पर्यो। जस्तै दुर्गा प्रसाईको कुरा गरौँ भएन, जस्तै दुर्गा प्रसाईको कुरा गरौँ, हेर्नु दुर्गा प्रसाईले विदेशबाट गएर मान्छे लिएर आयो, युवकहरू लिएर आउनुभयो, उहाँको विषयमा नेगेटिभ कुराहरू गरे, हेर्नुहोस् नकारात्मक चर्चा पहल गरिदिए, माने ऊ त गयो नि त, गएर ल्याइदिए, त्यहाँ भेटघाट गर्न सक्ने शक्ति क्षमता उसँग रहेछ र त गए।
सुविधामा भाँजो हाल्न भएन। होइन, लिएर आउन पहल गरिदिएको अरे, पहल। हजुर।
अब जस्तै मलाई जा भनेको भए त मेरो त्यहाँ पहिचान छैन, म त गएर काम छैन, म त्यहाँ चाहिँ अर्काले पैसा दिएर पठायो भने पनि मैले त गएर त्यो गर्न सक्ने काम होइन।
खुबी छैन।
उहाँले खुबी छैन, उहाँले चाहिँ गएर गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर।
त्यो कारणले गर्दाखेरि यी यस्ता कुराहरू सकारात्मक शक्ति चाहिँ नि उहाँमा प्रवेश गरेको, त्यस्तै सकारात्मक शक्ति उहाँमा पनि प्रवेश गर्छ।
केही समय अगाडि राधिका दिदीले चाहिँ बालेन शाह प्रधानमन्त्री भएको हेरेर मर्ने मन छ जस्ता कुरा गर्नुभएको थियो। मैले क्यान्सर जितेँ, म बाँच्न सफल भएँ भन्ने हुनुहुन्थ्यो। त्यो सपना पुरा होला त दिदी, के लाग्छ तपाईँलाई?
हुन्छ जस्तै लाग्छ मलाई त आजसम्म त, आजसम्मको दिनसम्म चाहिँ हुन्छ जस्तो लाग्छ।
है? त्यतिसम्म पुग्ला नि त बालेन्द्र शाह
अब बालेन्द्र शाहले त्यहाँ पुग्नको लागि पार्टी खोल्नु पर्यो, त्यो जनतालाई एक छत्र बनाउनु पर्यो, एउटै छाता मुनि जनतालाई ल्याउन सक्नु पर्यो, सबैभन्दा ठुलो पार्टी बनाउनु पर्यो।
पर्यो त्यो त।
बहुमत ल्याउनु पर्यो, त्यहाँबाट प्रधानमन्त्री हुन सक्लान् नसक्लान् भन्ने।
अहिलेको क्रेज हेर्दा त बन्लान् जस्तो पनि देखिन्छ है, फेरि सम्भावना चाहिँ छ कतिको?
तर त्यहाँसम्म होइन, यो काठमाडौँको जनताले मात्रै गरेर हुँदैन, तपाईँको देशभरिको जनतालाई एकत्रित गर्ने सक्ने उहाँमा खुबी हुनु पर्यो, उहाँमा पावर हुनु पर्यो। एकत्रित भएको खण्डमा उहाँ चाहिँ नि अगाडि बढ्ला, त्यसको लागि त पार्टी नै खोल्नु पर्ला अनि समर्थन होला होइन भन्ने चाहिँ नि हामीले देखेको कुरा, हामीले पछि फर्केर हेर्दा अगाडि हेर्दा पनि देखेको कुरा चाहिँ त्यो हो।
हजुर हजुर। ए
अब स्वतन्त्रबाट लडेर त हुनलाई सम्भव देखिँदैन, जे खोल्नै पर्छ, खोल्नै पर्छ, खोल्नै पर्यो कि लाग्नु पर्यो।
एउटा न एउटा पार्टीमा लाग्न पर्यो कि आफैले पार्टी खोल्न पर्यो?
अब उहाँ ठुलो पार्टीतिर त लाग्नुहुन्न होला, उहाँ कङ्ग्रेसमा पनि प्रवेश गर्नुहुन्न होला, अब एमाले पनि गर्नुहुन्न होला। उहाँ आफै स्वतन्त्र भएर एउटा मेयरको पदमा पुग्नु भएको व्यक्ति, उहाँले आफैले पार्टी खोल्ने विचार पनि होला। पार्टी खोलेर सबै जनतालाई एकत्रित बनाएर एक छत्र बनाएर उहाँ जान सक्नुभयो भनेदेखि अनि उहाँको चाहिँ नि प्रधानमन्त्री हुने उहाँको इच्छा अनि पुरा हुनेछ, नत्र भने पुरा होला जस्तो लाग्दैन।
ए त्यति चाहिँ गर्नै पर्यो बालेन शाहले।
त्यति त गर्नै पर्छ, त्यति नगरी कहाँ हुन्छ, त्यति नगरिकन हुँदै हुँदैन। मैले पनि साधना नगरेको भएदेखि आज तपाईँको मलाई साध्य प्राप्त हुँदैन थियो, साधनाद्वारै साध्य प्राप्त भएको हो।
हुँदैन
अब मैले साधनै नगरेर चाहिँ नि अब तपाईँको त्यतिकै हिँडिराखेको भएदेखि म अहिले हजुरहरू समक्षमा बोल्न पनि सक्दिनँ थिएँ, त्यसै बोलेर हुँदैन, बोली पनि त्यसै आउँदैन।
हो, सक्दैन, आउँदैन नि।
अनि यो साधनाको चाहिँ नि प्रतिफल हो, त्यस्तै उसले पनि आफ्नो प्रतिफल पाउनको लागि त्यो कदमहरू चाहिँ चाल्नुपर्छ, अनि बल्ल उहाँले प्रतिफल पाउनुहुन्छ र उहाँको सपना बल्ल पुरा हुन्छ भन्ने मेरो बुझाइ र मेरो दृष्टि।
केही समय अगाडिदेखि राधिका दिदीको मिडियामा भिडियो आइराखेको छ प्रशस्त मात्रामा, कस्तो प्रतिक्रिया कस्तो आइराखेको छ?
मलाई भन्नुभयो, मलाई राम्रो आइरहेको अहिलेसम्मलाई चाहिँ सबैजनाले राम्रै भन्नुभएको, नराम्रो भन्नुभएको छैन।
तपाईँलाई?
मेरो व्यक्तिगत आफ्नै कहानी बतायो मैले, अरूको कहानी ल्याएर जोड्या पनि होइन, मेरो आफ्नै दुःखको कहानी हो।
हजुर हजुर हजुर,
अहिलेसम्म मलाई एकजनाले पनि नराम्रो भन्नुभएको,
नराम्रो भन्नुभएको छैन।
कमेन्टमा पनि गर्नु भएन, फोन गर्दा पनि भन्नुभएको छैन, म्यासेजमा पनि भन्नुभएको छैन, अहिलेसम्म नराम्रो कसैले पनि भन्नुभएको छैन।
जे होस् फोन यताउति आउँछ,
आउँछ आइछ, साथीहरूले पनि गरिरहेछन्, भनिरहेछन्, भन्छन् नि, भन्छन्।
बहिनी किन हरेस खाएको भन्लान् कोहीले होइन, दिदी के गर्यो भन्लान् होइन, खुसी लाग्न थालेको छ अहिले।
अब साथीहरू, अब सबैजनाले, अब साथीहरूले अब बाहिरको भित्रको, अब हेटौँडादेखिको होइन देश विदेशको सबैतिरको साथीहरूले चाहिँ अब राम्रै भन्नुभएको अहिलेसम्म।
ए
हेटौँडाको एक दुईजना साथीहरूले फोन पनि गर्नुभयो, तिमी किन यसरी हरायौ भनेको, किन कहाँ गयौ भनेको त यस्तो टेन्सनले हो, किन यसरी आत्तिएको, किन यसरी उ गरेको, ठिक छ अब तिमी धैर्य गर, हामीले पनि सम्झिरहेछौँ, बरु आऊ हेटौँडै पनि भन्नुभएको दुई चारजनाले।
घर परिवार आफन्तले छोड्दै गर्दा तपाईँको आफन्त बढ्ने क्रम भयो अब
आफन्त साथीभाइ चाहिँ बने, साथीभाइ चाहिँ छन् मेरा, आफन्तै भए।
भने, साथीभाइ नि आफन्त जस्तै त हो नि, दुःख सुखमा काम लागिहाल्छ नि।
अब घर परिवारले चाहिँ फोन अब बाबु र नानीले गरेको थियो, अरूले गरेको छैनन् मलाई गरे।
ए बाबु नानीले चाहिँ फोन गरे, के भन्नुभयो त बाबु नानीले?
बाबु नानीले चाहिँ मम्मी इन्टरभ्यू किन दिनुभएको त भन्दै थिए। अब मैले भन्दै थिएँ, मैले अब मेरो आफ्नै दिएको, मैले नराम्रो कसैलाई भनेको होइन, ठाउँ भएन मैले खोलिदिएँ भने मैले,
मिडियामा किन आएको भने? आफ्नो दुःख पाउने ठाउँ नभएपछि मिडिया अपनाउनु भयो तपाईँले।
त्यही भनिदिएँ मैले। भएन किन दिएँ, मैले सोध्न त सोधेको थिइनँ, अब बाबु नानीहरूलाई जानकारी चाहिँ दिएको थिएँ, भएन किन दिनु, अब भित्रको कुरा किन बाहिर ल्याउने भन्ने कुरा भएको थियो।
हजुर
अब मैले चाहिँ अब उकुस मुकुस भएर मैले खोलिदिएँ, अब त्यही हो।
खोलिदिनु भयो।
त्यही
समस्या समाधान हुने बाटो
त्यस्तो त अहिलेसम्म त छैन, कहीँबाट पनि छैन अहिलेसम्म, त्यस्तो चाहिँ छैन।
देखिएको छ छैन है? तैपनि नआत्तिनु होला, हामी छौँ।
आत्या त छैन, आत्तिएको त्यस्तो चाहिँ आत्तिएको चाहिँ छैन। अब समाधान भन्ने कुरा त अब आफैले बिस्तारो गर्ने हो नि, अब आत्तिएर पनि भएन होइन।
यहाँ गुरु पनि अब भेट भएको छ।
अब यत्रो वर्ष त सङ्घर्ष गरियो, अब 2-5 वर्ष त पक्कै समाधान त होला।
होइन हुन्छ, नहुने नमरी बाँचे काल साँच्चै हुन्छ।
मैले अब त्यही भनेको छु, अब साथीहरूलाई पनि सबैजनालाई दिने लिने ठाउँमा अब कति ठाउँ लिनु छ कति ठाउँ दिनु छ, सबै साथीहरूलाई पनि त्यही भनेको छु मैले।
हजुर।
मैले अब सङ्घर्ष गर्दैछु, गर्दा गर्दै अब नभएको हो होइन, अब भएर गोजीमा राखेर नदिएको होइन, अब बिस्तारो मैले समाधान गर्छु, नआत्तिनु भनेको छु। सबै साथीहरूलाई पनि त्यही भनेको छु।
ए
अब मैले हात थपेर बाँचेको छु त मैले पनि त उनीहरूलाई त बचाउनु पर्छ, आज नभए पनि भोलि त बचाउनु पर्यो नि। कतिले अब लुकाएर दिए होलान्, कतिले छिपाएर दिए होलान् होइन, कतिले अन्त खोजेर दिएछन् मलाई, मुख लगाइदिएर पनि बचाएका छन् भने मैले उनीहरूलाई त घात गर्नु भएन, ढिला चाँडो त मैले साथ त दिनु पऱ्यो नि त, पऱ्यो।
हजुर पऱ्यो पऱ्यो, त्यो त पऱ्यो।
त्यही भएर अब अहिलेसम्म चाहिँ यस्तो हामी छौँ ल भन्ने चाहिँ छैनन् होइन। साथीहरूले चाहिँ अब त्यस्तो नराम्रो चाहिँ भन्नुभएको छैन, साहुहरूले पनि भन्नुभएको छैन, हेर्नु भएको सबैजनाले, एक दुईजनाले चाहिँ फोन पनि गर्नुभयो, मिडिया किनेर इन्टरभ्यू दिनु सक्ने हाम्रो पैसा नतिर्ने भन्नु पनि भयो।
ए ए तर तपाईँले किनेको होइन, मिडियालाई किन्न सक्छ र भने
मैले किनेको होइन, मलाई मैले किनेको छैन भनेर भने, मैले किनेको होइन, भाइहरू आफैले मलाई सहयोग गर्नुभयो भने, मैले त मिडियाहरूले आफैले मलाई सहयोग गर्नुभयो, मैले सहयोग मागेको हो भने मैले त सबैजनाले।
तपाईँको यत्रो अहिले ल 9-10 वटा क्यामेरा छ, 9-10 वटा क्यामेराले खिचिराखेको छ, केही नभए पनि तपाईँले किन्ने नै हो भने पनि अहिलेको तपाईँले एउटा इन्टरभ्यूको लाखौँ तिर्न पनि पर्न सक्छ।
हजुर, अनि कहाँबाट मैले किन्न सक्छु त? पर्न सक्छ, कहाँ सक्छु त मैले? ऋणै तिर्छु नि बरु त्योभन्दा त।
अनि तपाईँ त्यो नबुझेको हो, बुझ्छन् दिन्छ।
त्यस्तो नबुझ्नु भएको उहाँहरूले अब त्यस्तो भन्नुभयो। कोही कोहीले चाहिँ एक दुईजनाले भन्नुभयो, धेरैजनाले होइन, दुईजनाले भन्नुभएको थियो दिन सक्ने, अब हाम्रो चाहिँ नतिर्ने भन्नु भने त्यस्तो होइन।
ए मिडियामा आएर इन्टरभ्यू दिन सक्ने, पैसा तिर्न नसक्ने भने
अब मलाई भाइहरूले सहयोग गर्नुभयो भने मैले त्यही हो।
जता गयो नि ऋण दिनेहरूले बाँच्न टिक्न नदिने तरिका कुरा गर्ने भए।
न त्यस्तो त त्यसरी नै अहिले नै भर्खरैले चाहिँ त्यसरी नै च्याप्नु भएको चाहिँ छैन। अब मैले पाप पनि बोल्नु भएन।
त्यस्तो चाहिँ भने
अब कोही कोहीलाई त अब धेरै समय लामो समय भएपछि त रिस पनि उठ्दो होला नि त, हामीले पनि त लिने ठाउँ रिस उठ्छ नि, त्यसै त हो नि होइन र?
उठ्छ उठ्छ।
हाम्रो पनि खाछन् 7-8 लाख रुपियाँ त मेरो पनि फसी छ फस्नु त। अब कहाँ जाने सामान, कहाँ छन् कहाँ छन्, कोही विदेश भाषा छन्।
एकचोटि त तपाईँलाई ऋण दिने व्यक्तिहरूलाई पनि तपाईँले मिडियामा लिएर आउनु सहयोग गर्नु पर्यो, बोल्छन् भने हामीले दिएको हो भनेर एकचोटि कुरो गर्नु न, हामी उहाँहरूको पनि विचार राख्छौँ।
अब आउन चाह्यो भने आउँछौँ हामी, ल तिमी चाहिँ होइन, म त सक्छु। उहाँहरूले हामीले सहयोग गरे हो उसलाई, हामीले बचाएको हो भन्नुहुन्छ भने आउन चाहनुहुन्छ भने म त ल्याइदिन्छु, केही फरक पर्दैन मलाई।
हो हो
मेरो लागि चाहिँ केही पनि फरक पर्दैन, किनभने उहाँहरूले मलाई सहयोग गरेको हो। मैले त्यस्तो नराम्रो सोच्दिनँ कसैलाई पनि होइन।
हजुर
सहयोग गरेर बचाउनु नै ठुलो कुरो हो नि होइन।
हो।
अहिले म बाँचेको छु भने भोलि मैले अरूलाई बचाउन सक्छु नि त।
तर तपाईँले जुन बेला ऋण लिनुभयो त्यो बेला तपाईँसँग पैसा नभएर लिनुभयो नि त, तर ऋण दिनेहरूले पनि त तपाईँलाई बचायो नि त, आखिर बचायो।
एक रुपियाँ पनि थिएन नि, एक रुपियाँ पनि थिएन भाइ, मेरोसँग त एक रुपियाँ पनि थियो भने नि।
ऋण दिनेलाई नि हामीले नराम्रो त मान्न भएन, राम्रै मान्न पर्यो, नराम्रो मान्नुहुन्न।
म त मान्दै मान्दिनँ, कुनै हालतमा पनि मान्दिनँ, कहिले नि मान्दिनँ। मलाई जति नै उहाँहरूले नराम्रो सोचेर बोल्नु भएको भने पनि मैले उहाँहरूलाई नराम्रो सोचेँ, किन सहनु परेन?
दुई वचन सहनुहुन्छ बरु।
मैले भनेको दिन नसके त सहनु पऱ्यो नि, हरेक कुरा सहनु पऱ्यो कि भन्नु त भने नि। कतिले नराम्रै भने होलान्, कतिले राम्रो भने होलान्, कोहीले अब धैर्य गर्नुभएको, कोहीले के भन्नुभएको। अब भन्न त अब मैले दिएँ भने नि मैले नि कसैलाई दिएको छु त, मैले नि उसलाई भनेको छु भने उनीहरूले मलाई भन्दैनन् त, भन्छन् नि त।
भन्छ भन्छ।
अब भनेर भनेर अब उहाँहरूलाई नराम्रो भन्नुहुन्न, भन्नु मलाई त नयाँ जीवन दिएको मान्छेहरू हो नि त। म त अहिले यो धरतीमै हुँदैन थिएँ, उहाँहरूले मलाई साथ सपोर्ट नगरिदिएको र मैले गरेका ऋणको कुराहरूले गरेर बेइज्जत नगरिदियो, जो बेइज्जत गरिदिएको भए त मैले झनै बाँच्न सक्दैन थिएँ नि।
हो सही, सक्दैन।
कमसेकम यसले यो यस्तो खालको होइन, यसले के आपत परेको छ, यसलाई भोलिको दिन यो आफै आउँछ भनेर नै उहाँहरूले खपेर बस्नुभएको हो नि त मसँग त। म आफै गएको फेरि कन्ट्याक्टमा पनि, कसैले मलाई एकल कुनैले फोन गर्नु भएको छैन आजसम्म।
हजुर
म आफै बरु बेला बेला फोन गर्छु, के छ खबर, सन्चो बिसन्चो भनेर होइन। अन्त कहाँ गएको भने भन्छन्, म काठमाडौँ छु है भन्छु। अब अहिले त प्रत्येक मान्छेहरूलाई थाहा पनि भयो म कुन ठाउँमा छु भन्ने कुरा होइन।
हजुर
अब उहाँहरूले त्यसरी मेरो बेइज्जती गर्न चाहनुभयो भने त आइहाल्नुहुन्छ नि खोजेर, आउनुहुन्न र?
आउनुहुन्छ।
तर त्यस्ता छैनन् मेरो मलाई साथ दिने मान्छे चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई चाहिँ।
हजुर।
अब त्यस्तो त गर्न सक्नुहुन्न होला जस्तो लाग्छ मेरो।
त्यसो भए तपाईँमा नकारात्मक विचार चाहिँ हट्दै गएको छ अहिले।
होइन, मलाई अलिकति तपाईँहरूसँग यो मिडियामा आएर अलिअलि बोल्दा, अब गुरुबाहरूको जस्तो साथ पाउँदा, अब उहाँ महावीर दाईको साथ पाउँदा, तपाईँहरूको साथ पाउँदा चाहिँ मलाई अलिकति चाहिँ हौसला भएछ।
हजुर।
किन हौसला भयो?
गुरुले आश्रम पनि खोल्नु भएको।
अब आश्रम जाने हो, उहाँको आश्रममा पनि जाने हो। मलाई पनि अब उहाँहरूले भनेको बाटोमा म पनि हिँड्न चाहन्छु होइन।
हजुर हजुर।
मैले पनि म नजानेकै मान्छे हो, पढे लेखेको छैन। अब सबैतिरबाट एक्लो भएपछि त जाने नै त्यही मन्दिर कि आश्रम, त्यही त हो।
आश्रम
लाटोमा आश्रमै बस्ने उद्देश्य हो मेरो पनि।
होइन, शान्ति मिल्छ नि त आश्रममा नि, शान्ति मिल्छ, मिल्छ, शान्ति मिल्छ।
शान्ति मिल्छ, मन्दिर गएर एकछिन बस्दा नि शान्ति मिल्छ नि, त्यस्तै हो क्या। आश्रम भनेको चिज नै अब त्यो छुट्टै हो कि, त्यसको नामै छुट्टै छ क्या। त्यो त्यस्तो लाग्छ मलाई नि। मेरो पनि लास्टमा उद्देश्य आश्रममै बस्ने हो,
आश्रममा बस्ने, समाजसेवा गर्ने भन्ने नि।
समाजसेवा। मेरो चाहिँ अझ मेरो त पहिला सुरुमा त मेरो बच्चादेखिको सोखै के थियो भने मैले पैसा कमाएर म केही राम्रो मान्छे भएँ भने मैले बुढाबुढीको सेवा गर्ने भन्ने सोच थियो मेरो बच्चैदेखिको सोख हो त्यो चाहिँ होइन।
ए हजुर हजुर।
तर मैले हेटौँडामा हाम्रो चौकी टोलमा आश्रम खोल्दा मैले दुईजना आमाहरू पनि मैले राखिदिएको थिएँ। अब अहिले त 25-26 जना हुनुहुन्छ अरे। अब त्यहाँ अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न म गएको छैन अहिले धेरै त।
तपाईँलाई विगतमा केही समय अब पछाडि भविष्यमा समाजसेवा गर्दै गरेको देख्न पाइयोस्, जनताले पनि देखुन्।
म चाहिँ मेरो चाहिँ त्यही हो। मैले चाहिँ मैले गरेको व्यवहार सल्टाउने बित्तिकै, मैले गरेका ऋणहरू सिद्धिने बित्तिकै मैले जति पनि कमाउँछु आश्रममा लगानी हो मैले।
गुरु के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदा जाँदै उहाँलाई?
उहाँलाई म के भन्न चाहन्छु भने देवाधिदेव महादेव भोलेनाथको कृपा रहोस् र नवदुर्गा भवानी उहाँको पनि आशीर्वाद रहोस्, उहाँको सारा नेगेटिभ नकारात्मक शक्तिहरू सबै पन्छेर जाउन्, सकारात्मक शक्तिले बास गरून् भन्दै म हजुरहरूको मिडियाबाट।
तपाईँसँग भेट भएको छ हो? होइन होइन, तपाईँ बिदा लिने बाटो नगरिहाल्नु होला। तपाईँले म यसो गर्छु अब नेपाली जनताको लागि सद्बुद्धि आओस् अथवा राम्रो ज्ञान दिएर अब दुःख परेका
नेताहरूलाई चाहिँ नि सद्बुद्धि आओस्, सबैभन्दा जनताहरूलाई सद्बुद्धि आइसकेको छ, त्यो सद्बुद्धिमा नेताहरूलाई थप्नु होला बुद्धि, र नेताहरूले पनि लिनु होला, नत्र भने बङ्गलादेशको जस्तो होला। हेर्नु, भोलि पस्ताउनुभन्दा आजै नै सोच्नु राम्रो कुरा हो।
दुःख परेकोलाई
जनताले सिकिसके यसो गर्नुपर्ने रहेछ भनेर जनताहरूमा त्यो जोस भरिएर आएको छ युवाहरूमा, त्यो नगर्ला भन्न सकिँदैन, भोलिको डेटमा त्यही हुन्छ। त्यो कारणले गर्दाखेरि सबैको सद्बुद्धि आओस्, नेतावर्गको
सुन्नु न, दुःख परेकोलाई सहयोग गर्छु भन्दै गर्दा अब उहाँलाई त यत्रो समस्या छ, तपाईँलाई पनि थाहा भइसकेको छ, त्यो समस्या समाधान हुन्छ या हुँदैन के लाग्छ तपाईँलाई?
उहाँको समस्या समाधान हुन्छ। तर एकैचोटि वात्तै अब त्यो जादुगरले चाहिँ नि यहाँ सानो मेजिक थ्रेड, मेजिक धागो बाँधेर चाहिँ नि कागती यसरी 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 गरेर उचाल्छ कि त्यो धागोहरूले देख्दैन। हेर्नु, त्यो चाहिँ नि यो एमाजोन भन्ने एप छ, त्यहाँ पाइन्छ। हेर्नु, त्यो जादु देखाउने हरेक चिज मैले पनि चाहेँ भने गर्न सक्छु। हेर्नु ल, मान्छेलाई छक्याउन चाह्यो भनेदेखि त्यो धागो अर्कोले देख्दैन, कागती देख्छ, सुन्तला देख्छ, स्याउ देख्छ।
ए
ए हात यसो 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 गरेपछि त्यो उचालेर आउँछ नि त, आफ्नो हात माथि उठाउँदै लगेपछि।
जे पनि साथ सपोर्ट सहयोग गर्नुहुन्छ तपाईँ दिदीको लागि?
उहाँलाई एकदम एकदम 100%, 100% मैले सहयोग गर्छु उहाँलाई।
उहाँलाई अझ 50औँ वर्ष बाँचेको हेर्न चाहनुहुन्छ?
अब उहाँ हो, उहाँको आफ्नो आयुसम्म बाँचेको म हेर्न चाहन्छु राम्ररी सद्भाव तरिकाले।
50 वर्ष बढी हुन्छ।
हाम्रो क्यामेराले कैद गरेको छ, प्रमाण छ।
प्रमाण छ, यो प्रमाण हो, प्रमाण नमेटियोस्, मेटाउने कोसिस नगरियोस्।
नगरियोस्।
ल अन्त्यमा
मेटाउने कोसिस हुँदैन, तपाईँबाट के सहयोग हुन्छ, के सपोर्ट हुन्छ, हामी कन्टिन्यू भिडियो हाल्दै जान्छौँ।
त्यो भोलि थाहा पाउनुहुन्छ तपाईँले, होइन? उहाँ आफैले भन्नुहुन्छ यो सहयोग भयो भनेर, होइन?
हजुर हजुर
अब अहिलेलाई भनेको उहाँको नकारात्मक शक्ति हटाउने अब सहयोग भयो, यसलाई पनि सहयोगै मानौँ।
हजुर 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 हजुर
उहाँमा चाहिँ नि सकारात्मक ऊर्जा प्रवेश गर्यो, गराइयो, अब यसलाई पनि सहयोगै मानौँ।
हजुर हजुर
अब अरू सहयोगहरू हामी भविष्यमा गर्दै जानेछौँ।
हुन्छ, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धेरै धेरै धन्यवाद।